पहिलो पटकबाट जारी गरेको पत्रबाट पैसा प्राप्त नभएपछि फेरि 9/6 मा फेरि हामीले चाहिँ ताकेता पत्र लेखेपछि 2076 साल 9 महिना 15 गते करदाताले 4 अर्ब 50 करोड चाहिँ आउट अफ 22-44 4 अर्ब 50 करोड पुँजीगत लाभ कर रकम भुक्तानी गरिसकेको छ। र त्यसपछि उसले आयकर ऐनमा भएको व्यवस्थाको परिधिभित्र रहेर मैले निर्धारण गरेको रकमको चाहिँ 20%ले तिरेँ, बाँकी रकम सन् 2020 को जुन महिनासम्म चाहिँ किस्तामा तिर्न पाऊँ भनेर मार्च महिनाको अन्त्यमा 4 अर्ब 54 करोड, अप्रिल महिनाको अन्त्यमा 4 अर्ब 54 करोड, मे महिनाको अन्त्यमा 4 4 54 र जुन महिनाको अन्त्यमा 4 अर्ब 54 करोड गरेर कुल 18 अर्ब 18 करोड चाहिँ तिर्ने गरी सेड्युल चाहिँ हामीलाई खुला करदाता कार्यालयलाई पठाएको छ। यो भनेको चाहिँ चालु आर्थिक वर्षभित्र नै यो रकम तिरिसक्ने गरी चाहिँ उसले सेड्युल पठाएको चाहिँ छ। र अहिलेको अवस्थामा चाहिँ उसले यो किस्ता मागेर पहिलो किस्ता चाहिँ 20% चाहिँ तिरिसकेको छ निर्धारित रकमको। अब जति पैसा पछि ढिला हुँदै जान्छ उसमा चाहिँ कानुन बमोजिम चाहिँ ब्याज र शुल्क चाहिँ रिमेनिङमा थपिँदै थपिँदै जाने चाहिँ क्रम चाहिँ रहिरहन्छ।
ब्याज कति पर्सेन्ट हुन्छ सर?
ब्याज चाहिँ वार्षिक 15%को दरले चाहिँ ब्याज चाहिँ लाग्दै जान्छ।